नमस्ते, आज हामी मुण्डक उपनिषदको गहिरो तर सहज ज्ञान बुझ्नेछौँ। यो उपनिषद अथर्ववेदसँग सम्बन्धित छ र यसले हामीलाई साँचो ज्ञान के हो भन्ने कुरा अत्यन्त स्पष्ट रूपमा बताउँछ। यसको मूल शिक्षा छ, दुई प्रकारको ज्ञान हुन्छ, अपरा विद्या र पराविद्या। मुण्डक उपनिषदको पहिलो भागमा नै ऋषिले भन्छन्, द्वय विद्ये वेदितव्य पति हस्म यद्र ब्रह्म विदो वदन्ति परा चा परा च। यसको अर्थ हो, जान्न योग्य दुई प्रकारका ज्ञान छन्, अपरा यानि कि सांसारिक ज्ञान र परा यानि कि आध्यात्मिक ज्ञान। अब यसलाई सजिलो भाषामा बुझौँ। मानौ तपाईँको हातमा एउटा मोबाइल फोन छ। अपरा विद्या भनेको त्यो फोन कसरी चलाउने, कसरी बनाउन सकिन्छ, त्यसमा कुन सिस्टम छ भन्ने बुझाइ हो। तर पराविद्या भनेको त्यो फोन चलाउने चेतन व्यक्ति को हो, त्यो चेतनाको मूल स्रोत के हो भन्ने बुझाइ हो। त्यसैले संसारका सबै प्राविधिक र वैज्ञानिक ज्ञानहरू फिजिक्स, बायोलोजी, केमिस्ट्री, एस्ट्रोनोमी अपरा विद्या हुन्। उपयोगी छन् तर अन्तिम सत्य होइनन्। पराविद्या भनेको आत्माको, चेतनाको र ब्रह्मको ज्ञान हो, जुन मुक्तिको मार्ग हो। आधुनिक विज्ञानले संसारका धेरै कुराहरूको रहस्य खोलेको छ, जस्तै ब्रह्माण्डको विस्तार, डीएनए को संरचना र मस्तिष्क कसरी काम गर्छ भन्ने बारे। तर आजसम्म विज्ञानले एउटा कुरा अझै पूर्ण रूपमा बुझ्न सकेको छैन, त्यो हो चेतना यानि कि कन्सियसनेस। न्युरोसाइन्सले भन्छ कि हाम्रो सोच र भावना मस्तिष्कका न्युरोनहरूको गतिविधिबाट उत्पन्न हुन्छ। तर त्यो गतिविधिको साक्षी को हो? त्यो म को हो जसले सबै अनुभव गर्छ? त्यही चेतना शक्ति नै ब्रह्म हो, जसको वर्णन मुण्डक उपनिषदले गरेको छ। यही विषयमा अमेरिकी वैज्ञानिक डेभिड चाल्मर्सले हार्ड प्रब्लम अफ कन्सियसनेस भनेर चर्चा गरे। चेतनाको उत्पत्ति विज्ञानले मात्र बताउन सक्दैन, तर मुण्डक उपनिषदले हजारौं वर्ष अघि नै भनिसकेको थियो, परम ब्रह्म यथो नान्यत् किञ्चन नास्ति, अर्थात् ब्रह्मभन्दा बाहिर केही छैन, सबैको मूल त्यही हो। यो उपनिषदमा एउटा सुन्दर कथा छ, द्वा सुपर्णा सुयजा सखा या सामान्य वृक्षे परिसस्व जाते, यानि कि एउटै रुखमा दुई चराहरू बसेका छन्। एउटा चराले मिठा फलहरू खान्छ, अर्को चराले तिनीहरूलाई हेरी मात्रै रहन्छ। पहिलो चरा हाम्रो मन र अहंकार हो, जुन सुख दुःख लोभ क्रोधमा फस्छ। दोस्रो चरा हाम्रो आत्मा हो, जसले केवल साक्षी भएर सबै कुरा देख्छ तर प्रभावित हुँदैन। आजको साइकोलोजीले पनि यही कुरा भन्छ। मानिसमा दुई स्तरका चेतनाहरू हुन्छन्, कन्सियस माइन्ड जुन सोच्दछ, निर्णय गर्छ, प्रतिक्रिया दिन्छ, र विटनेस अर अब्जर्भिङ सेल्फ जुन शान्त भएर सबै कुरा देख्छ र महसुस गर्छ। जब हामी ध्यानमा बस्छौँ, हामी त्यो दोस्रो चरणमा पुग्छौँ, शुद्ध साक्षी चेतना। मुण्डक उपनिषद् भन्छ, ब्रह्म विद्या सर्व विद्या प्रतिष्ठा, यानि कि ब्रह्मको ज्ञान नै सबै ज्ञानहरूको आधार हो। जसरी एउटा ठूलो रुखको सबै हाँगाहरू एउटै मूलबाट निस्केका हुन्छन्, त्यस्तै सबै विज्ञान, दर्शन र अनुभवहरू पनि एउटै चेतना ब्रह्मबाट निस्केका हुन्। आज विज्ञानले पनि यो कुरा बुझ्न थालेको छ। क्वान्टम फिजिक्सका अनुसार पदार्थ ठोस होइन, ऊर्जाको रूप हो। सबै कुरा अन्ततः इनर्जी फिल्डमा परिणत हुन्छ। आइन्स्टाइनको इक्वेसन E = mc² ले पनि यही कुरा भन्छ। ऊर्जा र पदार्थ एउटै हुन्, रूप मात्र फरक हो। उपनिषदले पनि यही भन्छ, सर्वम खल्विदम ब्रह्म, यानि कि यो सम्पूर्ण ब्रह्माण्ड नै ब्रह्म हो। यसको बारेमा मैले छन्दोग्य उपनिषदमा विस्तृतमा बताएको छु, कृपया त्यो भिडियो हेर्न नभुल्नुहोला। अब प्रश्न आउँछ, यो ज्ञानले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ त? यो उपनिषद केवल दर्शन होइन, जीवनको मार्गदर्शन पनि हो। जब हामी बुझ्छौँ कि सबै प्राणीहरू एउटै चेतनाबाट बनेका छन्, त्यो बेला हाम्रो अहंकार हराउँछ, द्वेष घट्छ, प्रेम बढ्छ र हामी जीवनमा साँचो शान्ति पाउँछौँ। प्रत्येक दिन केही मिनट ध्यानमा बस्नुहोस्, आफ्नो भित्रको शान्ति, साक्षी चेतनालाई महसुस गर्नुहोस्। त्यो नै पराविद्या हो, त्यो नै मुक्तिको बाटो हो। अतः मुण्डक उपनिषद् भन्छ, सत्येन लभ्यस्तपसा वेश आत्मा सम्यक ज्ञानेन ब्रह्मचारिणात्मा, अर्थात् आत्मालाई केवल सत्य, तपस्या र शुद्ध ज्ञानद्वारा प्राप्त गर्न सकिन्छ। त्यसैले साथीहरू, साँचो शिक्षा भनेको केवल किताबमा सीमित ज्ञान होइन, तर आफ्नै चेतनाको खोज हो। त्यो खोज जहाँ पुग्छ त्यही ब्रह्म छ, त्यो नै तपाईँ हो, त्यो नै सत्य हो। आजलाई यति नै, फेरि अर्को भिडियोमा अर्को उपनिषद लिएर आउँछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्, आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।